हरेक साँझ घरमा दियो बाल्ने चलन हामी सबैलाई यो एकदमै सामान्य लाग्छ हैन? तर के यो दैनिक गरिने सानो कामभित्र हामीले सोचे भन्दा पनि गहिरो अर्थ लुकेको छ? आउनुहोस् आज यसबारे अलिकति गहिरिएर कुरा गरौँ न। एकछिनलाई सोचौँ त, कहिलेकाहीँ साँझ परिसक्दा पनि घर अँध्यारै हुन्छ कि? यदि त्यस्तो हो भने आजको हाम्रो यो चर्चा एकदमै महत्त्वपूर्ण हुन सक्छ, किनकि कहिलेकाहीँ हामीले सामान्य ठानेको बानीले पनि ठूलो असर पारिरहेको हुन्छ। यो कुनै सामान्य भनाइ मात्रै होइन है। हाम्रा प्राचीन शास्त्रहरूले साँझको समयमा गरिने सासाना गल्तीलाई पनि निकै गम्भीर रूपमा लिएका छन्। प्रश्न त उठ्छ नि, आखिर साँझमा दियो बाल्नु किन यति जरुरी छ अनि त्यस्ता के कस्ता गल्तीहरू छन् जसबाट हामी बच्नुपर्छ? ल, अब सुरु गरौँ ती 7 प्रमुख गल्तीहरूको चर्चा जुन अक्सर दियो बाल्दाखेरि हुन सक्छन्। पहिलो भागमा हामी तीनवटा मुख्य गल्तीहरूबारे कुरा गर्नेछौँ। ल, सबैभन्दा पहिलो र सायद सबैभन्दा धेरैले गर्ने गल्ती त्यो हो घाम डुबेपछि पनि घरलाई अन्ध्यारो नै राख्नु। धेरैलाई लाग्ला के नै हुन्छ र, तर होइन, यसको आध्यात्मिक महत्त्व एकदमै गहिरो छ। किनभने शास्त्रले के भन्छ भने साँझको अँध्यारोमा नकारात्मक शक्तिहरू बढी सक्रिय हुन्छन्। त्यसैले घरमा एउटा सानो दियो बाल्नु भनेको पनि सकारात्मक ऊर्जालाई घरभित्र बोलाउनु जस्तै हो। अनि यो देवी लक्ष्मीप्रतिको सम्मान पनि हो।
अब जाउँ दोस्रो गल्तीतिर। यो चाहिँ कुनै काम गर्नु वा नगर्नुसँग भन्दा पनि हाम्रो मन र व्यवहारसँग जोडिएको छ। कस्तो हुन्छ भने दियो त बालिन्छ, तर ठिक त्यही बेला घरमा ठूलो स्वर, झगडा, कलह भइरहेको हुन्छ।
यो कुरा त एकदमै प्रष्ट छ हैन र? शास्त्रले त सिधै भन्छ, जहाँ रिस, राग र अशान्ति हुन्छ त्यहाँ लक्ष्मीले बास गर्दिनन्। दियो बालेपछिको समय भनेको शान्तिको लागि हो, विवादको लागि पटक्कै होइन। अब तेस्रो गल्ती जुन पवित्रता र सम्मानसँग जोडिएको छ। हेर्नुस्, दियो बाल्नु भनेको पनि एक किसिमको पूजा नै हो। अनि जुत्ता चप्पल लाएर पूजा गरेको त सुहाउँदैन नि, होइन र? यसलाई एकदमै अशुभ मानिन्छ। यो कुरा बुझ्न एकदमै जरुरी छ। जुत्ता चप्पलले के गर्छ? बाहिरको धुलो, मैलो, अशुद्धता सबै बोकेर आएको हुन्छ। अब त्यही लगाएर दियो बाल्दा पुण्य कहाँबाट मिल्छ? बरु उल्टै दोष लाग्छ। तर जब हामी खाली खुट्टा हुन्छौँ, त्यसले हाम्रो शुद्धता र समर्पण भाव देखाउँछ। ल, अब बाँकी गल्तीहरूबारे पनि कुरा गरौँ। यिनीहरू पनि उत्तिकै महत्त्वपूर्ण छन् र हाम्रो दैनिक जीवनमा जानेर वा नजानेर भइरहेका हुन सक्छन्। चौथो गल्ती, यो त हामीमध्ये धेरैको बानी नै होला। दियो बाल्यो अनि त्यसपछि कि मोबाइलमा व्यस्त कि अरू काममा, अनि सिधै सुत्न गयो। मानौ कि दियो बाल्नु भनेको एउटा टास्क पूरा गर्नु जस्तै मात्रै हो। तर कुरा के हो भने दियो बाल्नुको मुख्य उद्देश्य बत्ती बाल्नु मात्रै होइन। त्यसको वास्तविक फाइदा त त्यो बालेपछिको 5-10 मिनेटको शान्त समयमा छ। त्यो समय हो मनलाई शान्त पार्ने, त्यो सकारात्मक ऊर्जालाई आफूभित्र लिने। अब पाँचौं गल्ती, यो सुन्दा अलिकति अचम्म लाग्न सक्छ, किनभने सरसफाई त राम्रो कुरा हो, होइन र? तर साँझमा झन दियो बालेपछि त घरमा झाडु लगाउनु हुँदैन भनिन्छ।
यसको पछाडि एउटा गहिरो सांकेतिक अर्थ छ। मान्यता के छ भने साँझ परेपछि घरमा लक्ष्मीको प्रवेश हुन्छ। अब त्यही बेला हामीले झाडु लगायौँ भने त्यो त घरभित्र आउन लागेको लक्ष्मी र समृद्धिलाई बाहिर बढारेर फाले जस्तै भएन र? त्यसैले बढार्नु छ भने दियो बाल्नुभन्दा पहिल्यै सक्नुपर्छ।
छैटौं गल्ती, यो चाहिँ दियोको अवस्थासँग सम्बन्धित छ। हो, दियो बाल्नु मात्रै सबथोक होइन, त्यो दियो कसरी बलिरहेको छ त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। सोच्नुहोस् त, यदि घरको दियो निब्ला निब्ला जस्तो गरेर टिमटिमाइरहेको छ, तेल वा घिउ सकिन लागेको छ भने त्यसलाई राम्रो मानिँदैन। यो गरिबी वा अस्थिरताको सङ्केत हो। तर जब दियोको ज्वाला स्थिर र उज्यालो हुन्छ, त्यसले घरमा स्थिरता र समृद्धि ल्याउँछ। ल, हामीले अहिलेसम्म 6वटा गल्तीबारे त कुरा गर्यौं, तर अब आउँदैछ सातौं गल्ती, र यो नै सायद सबैभन्दा ठूलो गल्ती हो। अचम्मको कुरा त के छ भने धेरैलाई यसबारे थाहै हुँदैन। यो गल्ती बाहिर देखिँदैन, किनकि यो हाम्रो मनभित्र हुन्छ। यदि मनमा कसैप्रति डाहा, रिस वा कुनै नराम्रो भावना बोकेर दियो बालिन्छ भने त्यसको कुनै अर्थ रहँदैन। त्यो दियो बाल्नु त केवल एउटा देखावटी काम मात्रै हुन्छ। त्यसैले सार कुरा के हो भने हामीले बाहिर गर्ने जति पनि कर्मकाण्ड छन् तीभन्दा कैयौं गुणा महत्त्वपूर्ण हाम्रो मनको शुद्धता हो। मन नै सफा छैन भने जति पूजा गरे पनि, जति दियो बाले पनि त्यसले पुण्य दिँदैन।
यो नै सबैभन्दा ठूलो सत्य हो। ल, यति धेरै के गर्नु हुँदैन भन्ने कुरा त भयो, अब किन गर्नुपर्छ भन्ने कुरा पनि बुझौँ। आखिर दियोको वास्तविक अर्थ के हो त? हो, दियो भनेको अँध्यारो भगाउनको लागि मात्रै बालिने होइन। यो त घरको भाग्य र भविष्यको प्रतीक हो। मनलाई शान्ति दिने एउटा स्रोत हो अनि ईश्वरसँग हाम्रो सम्बन्ध जोड्ने एउटा पवित्र माध्यम पनि हो। हरेक साँझ हामीले बाल्ने त्यो सानो दियोले यी सबै कुरालाई उज्यालो पारिरहेको हुन्छ। त्यसैले अब एकछिनलाई सोचौँ न, आज साँझ घरमा बाल्ने दियोले साँच्चै के भनिरहेको होला? के त्यो शान्ति, समृद्धि र शुद्ध मनको प्रतीक बनिरहेको छ त? सायद यो प्रश्नले हामी सबैलाई आफ्नो यो सानो तर महत्त्वपूर्ण बानीलाई अझै ध्यान दिएर गर्न प्रेरणा दिन्छ।